पहाड़ देखने में सफेद थे, अंदर में कुछ काले थे, तराई का प्रांत बनाने वाले थे, जनता ने हरा दिया, बहुत अच्छा काम किया, लेकिन संविधान सभा ने पूरा कर दिया। संविधान सभा की सैया, संविधान सभा भवन में महंत भैया। रेखा थापालाई अब देखा थापा भन्नु पर्यो हजुर। जो चाहिँ देखाको देखाइ गर्छन् उसलाई रेखा थापा होइन देखा थापा भन्नु पर्यो। झर्ना रे हजुर, जसको चाहिँ कपडा झरिरहेछन् त्यसलाई चाहिँ झर्ना रे, त्यसलाई अर्ना भन्नु पर्यो। सञ्चिता लुटेल चाहिँ बिहा मात्रै गर्ने भएर सञ्चिता लुटेल होइन विवाहिता लुटेल भन्नु पर्यो। राजेश हमाललाई कमाल भन्नु पर्यो। निखिल उप्रेती चक्लेटी। ओ बाप रे बाप, हामीले टिभीमा हजुरलाई देख्दा र आज देख्दा हजुर हामी त बहुत लज्जित भएको छु हजुर। हजुर के छ हजुर, बालुवाटारको हालचाल के छ, सिंहदरबारको के छ, बागदरबारको के छ, के छ हजुर?
अब सबैको हालचाल ठिक छ, हेर्नुहोस् तपाईँको चाहिँ के छ भनिदिनुहोस्।
अरे हजुर हामी त गरिब मान्छे छु हजुर, पान बेच्छु हजुर, दुई चारजनालाई हजुर यसो पान सान पान उन बेचेर हजुर धियापुता बालबच्चा चलाइरहेको छु, पालिरहेको छु हजुर, यसैमा हाम्रो जिन्दगी चलाएको छु हजुर। तर कतिले त के भन्छन्, तपाईँ त इन्डियन पो हो कि, हामीले त इन्डियन सम्झेको थिएँ, तपाईँको त अहिलेसम्म नागरिकता पनि बनाएको छैन भन्छन् कैयौँ दर्शकहरूले। अनि म उहाँहरूलाई भन्छु म इन्डियन होइन, म नेपाली हो, नेपालको सर्लाहीको अलिकति बोर्डर साइडमा जन्मेको मान्छे हो।
नमस्कार, हेर्दै हुनुहुन्छ लभ नेपाल। लभ नेपालमा आज पनि तपाईँहरूले एकदमै नै लभ गर्नुभएको, माया गर्नुभएको कलाकार जोगिन्दर शिवशङ्करजीलाई लिएर आएको छु। दाजु स्वागत छ।
Thank you. र I love Nepal, र त्यसमाथि पनि कोटी कोटी लभ नेपाल। आज हामी चुनावी माहौलमा छौँ। नामै कति सुन्दर नाम लभ नेपाल, जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी। आज नेपालको नामबाट नामकरण गर्नुभएको लभ नेपाल हेरेर बस्नुभएका तमाम दर्शक महानुभावलाई म जोगिन्दरको तर्फबाट, पानवालाको तर्फबाट, शिवशङ्कर रिजालको तर्फबाट जदौ नमस्ते, प्रणाम, फ्याफुला, तरे मामा, सलाम अलैकुम, टासी ढेली र जोजोलपा।
ओके, दाजु पान बेच्न छोडेर आज यो चुनावमा
मैले पान यहाँ पनि बेच्ने विचार गरेका थिएँ, तर यहाँ सबै उम्मेदवार हुनुहुन्छ। अब उहाँहरू कोही कोही टेन्सनमा हुनुहुन्छ, कोही हारेला भन्नु भएको छ, कोही जितेला भन्नुभएको छ, कोही भोट माग्न व्यस्त हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि मैले यहाँ पान बेच्ने माहौल नदेखेर आज एक दिनलाई चाहिँ होइन हल्का फेरि फुलमतियासँग घुम्न जान खोजेको छु आज।
अनि पान पसल चाहिँ कस्तो चलिरहेको छ?
पान पसल ज्यादै राम्रो तरिकाले चलिरहेछ र पान पसल जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सँग पान, हरेक पान खानलाई हामीलाई सेलिब्रेटीदेखि लिएर चेलीबेटी, नेतादेखि अभिनेता, उद्योगपतिदेखि लिएर श्रीमतीका पतिहरू सारा मान्छे आउनुहुन्छ होइन। उहाँहरूलाई पान खिलाइरहेको छु आज 9 वर्षदेखि निरन्तर, र अहिले पनि खिलाउँदैछु।
ओके, अनि आज तपाईँलाई सिङ्गल देखियो, तपाईँको जोडी हाम्रो मुला साग दाई।
मुला साग आज भोट सायद मैले पनि देखिनँ, उहाँको सायद नाम लिस्टमा भोटर नभएर हो कि रिन्यू नभएर हो कि, तर मेरो चाहिँ सबैभन्दा ठुलो कुरो मतदान गर्न अति आवश्यक हुन्छ। मेरो आज धेरै कार्यक्रम थियो, 25 गतेको कार्यक्रम, यति कार्यक्रम थियो, सबै कार्यक्रमलाई मैले छोडेर मतदान गर्नुपर्छ। यो मतदान भनेको यो दुई चारवटा दान छ, रक्तदान, नेत्रदान, मतदान भनेको यो एउटा ठुलो दानको रूपमा पनि लिइन्छ हाम्रो शास्त्रले पनि। त्यसले गर्दा यो मतदानलाई चाहिँ मैले विशेष रूपमा राम्रा कलाकार, हाम्रा कलाकार होइन, राम्रा कलाकार, सक्षम कलाकारहरू आउन्, हामी कलाकारहरूको हक हितको बारेमा बोलुन्। हामी कलाकारहरू हिजो कोही कलाकारहरू चाहिँ तपाईँको त्यो देहावसान हुँदाखेरि सबैले चन्दा उठाएर चाहिँ जलाइया छ, कलाकारको त्यस्तो स्थिति नआओस्, कलाकारहरूलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण पनि फरक परोस् भन्ने एउटा नीति निर्माण गर्ने राम्रा सक्षम व्यक्तिहरू चाहिँ चुनुन् भनेर चाहिँ यो चुनावमा म पनि होमिएको छु। मलाई आशा छ हाम्रो यो चलचित्र कलाकार सङ्घको चुनावमा राम्रा मान्छेहरूलाई हामीले छनौट गर्नेछौँ र जसले चाहिँ भोलि हामी कलाकार जगत, समग्र कलाकार क्षेत्रकै संवर्धन प्रवर्धनमा उहाँले ठुलो योगदान गर्नुहुनेछ भन्ने आशा गरेको छु।
ओके, अहिले भोट हालिसक्नुभयो।
भोट हालिसकेको छु।
ओके, जित्छ भन्ने अपेक्षा छ।
अब भोट कसलाई हाले के हाले भन्छन्, तर भएन, तर मैले भोट चाहिँ ढङ्गमा हालेँ, भोट चाहिँ ढङ्गमा हालेँ, भोट ढङ्गमा हालेको छु।
त्यो त सोध्ने कुरो भएन किन गोप्य कुरा
तर मलाई जहाँसम्म लाग्छ मैले छनौट गरेको मान्छे, मैले
ढङ्गमा छिराउनु भयो।
छिराएको मान्छेले अवश्य पनि जित्नुहुनेछ, माला पहिर्याउनु हुनेछ।
ओके, अनि हास्य व्यङ्ग्य जगतमा लामो समयदेखि हुनुहुन्छ होइन, अहिले हास्य व्यङ्ग्य फिल्महरू पनि धेरै आइरहेको छ होइन, तपाईँ फिल्ममा त काम गर्नुभयो तर मेन रूपमा अझै पनि हामीले तपाईँलाई हिरोको रूपमा देख्न सकेको छैन।
हजुर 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 होइन, त्यो हो मेरो जस्तै अस्ति एउटा पसिना गयो, त्यसमा मैले एउटा नायककै भूमिका खेलेको थिएँ। मेरो प्रेम दिवस भन्ने यो 31 गतेबाट प्रदर्शन हुँदैछ, त्यसमा मैले राम्रो एउटा क्यारेक्टरको रोलमा खेलिराखेको छु। अनि मेरो आफ्नै एउटा व्यस्तता, सिरियल, मेरो जोगिन्दर पान पसल आदि इत्यादिले गर्दाखेरि पनि त्यतातिर सायद अलिकति समय मौका पनि नमिलेको होला। तर आगामी दिनमा म दर्शक महानुभावको लागि राम्रो प्रस्तुति लिएर, राम्रो अभिनय लिएर ठुलो पर्दाको चलचित्रमा पनि म आउनेछु।
ओके, धेरैदेखि दर्शकहरूलाई हँसाइराख्नु भएको छ होइन, धेरै स्टेजहरू पनि गरिराख्नुहुन्छ, तपाईँलाई प्रत्यक्ष रूपमा भेट्दाखेरिमा चाहिँ दर्शकहरूले के भन्नुहुन्छ?
हजुर, मलाई प्रत्यक्ष रूपमा भेट्दा मलाई मेरो नाम शिवशङ्कर रिजाल भनेर थाहा पाउने मध्येमा आज तपाईँ 5जना पर्नुभयो। मेरो श्रीमती, मेरो दुईटा छोरा, पछि कसैलाई पनि शिवशङ्कर रिजाल भन्ने थाहा थिएन, आज तपाईँलाई थाहा भयो, 5जनामा पर्नुभयो। न त सबैले मलाई जोगिन्दरै भन्छन् होइन, टप 5 जोगिन्दर पानवाला भन्छन्।
टप 5 भित्र म पनि परेँ।
तर कतिले त के भन्छन्, तपाईँ त इन्डियन पो हो कि, हामीले त इन्डियन सम्झेको थिएँ, तपाईँको त अहिलेसम्म नागरिकता पनि बनाएको छैन भन्छन् कैयौँ दर्शकहरूले। अनि म उहाँहरूलाई भन्छु म इन्डियन होइन, म नेपाली हो, नेपालको सर्लाहीको अलिकति बोर्डर साइडमा जन्मेको मान्छे हुँ। अनि कतिले यादव भन्छन्, कसैले सिंह भन्छन्, कसैले महतो भन्छन्, कसैले यादव भन्छन्, कसैले चाहिँ तपाईँको चाहिँ सुडी भन्छन् होइन, आदि इत्यादि भन्छन्। तर म मधेसमा बस्ने सबैभन्दा पहिला म नेपाली, त्यसपछि मधेसमा बस्ने मधेसी, पहाडमा बसेको छु पहाडी, हिमालमा जान्छु हिमाली, सबभन्दा पहिला नेपाली, म शिवशङ्कर रिजाल। जहाँ गए पनि तपाईँकै अहिले कस्तो राम्रो नाम लभ नेपाल भने जस्तै जहाँ गए पनि मेची महाकाली हिमाल पहाड तराई मधेसलाई सदा सर्वदा आफ्नो छातीमा राखेर माथि चन्द्र तल सूर्य अङ्कित राष्ट्रिय झन्डालाई सधैँ सैल्युट गरेर नमन गरेर देशको उन्नति र प्रगतिमा चाहिँ एकदम चाहिँ मन मस्तिष्क र हृदयपूर्वक चाहिँ देशको उन्नति होस् भनेर लागिरहेको छु र भगवानको कृपाले यो होला पनि, समृद्धितर्फ अब देश पनि जाओस्, यही शुभकामना दिन चाहन्छु।
Love Nepal, proud to be Nepali होइन?
बस, love Nepal, proud to Nepali, बस, धन्यवाद।
ओके, अनि दाजु यो तपाईँले अब गाई जात्रा पनि आउँदैछ, अब नजिक नजिक आउँदैछ, तपाईँले धेरै गाई जात्रा निकालिसक्नु भएको छ, यो तयारी चाहिँ कस्तो भइरहेको छ अब यसपालिको लागि?
मैले अबको गाई जात्रा निकाल्दा मेरो 14औं प्रस्तुति हुन्छ गाई जात्रा र गाई जात्रा स्टेज सो जस्तै हामीले पोहोर साल नाचघरमा देखाएको छौँ होइन। यो साल पनि अब हाम्रो नाचघर अथवा एकाडेमीमा कहाँ हुन्छ हाम्रो स्टेज सो, तर मेरो गाई जात्रा मेरो प्रस्तुति चाहिँ मैले यो श्रावणको दोस्रो हप्ताभित्रमा दर्शकहरूलाई ल्याइसक्छु होइन, युट्युबमा हालिसक्छु। मेरो गीतसहित एउटा राम्रो व्यङ्ग्यसहित सामाजिक व्यङ्ग्य, राजनीतिक व्यङ्ग्य, हरेक विषयवस्तु र व्यङ्ग्यहरूको झटारो म राजनीति गाई जात्रा निकाल्छु। यहाँले एकदम याद गर्नुभएको छ, मैले धेरै पुरानो वर्षदेखि गाई जात्रा निकालिरहेको हुँ र कैयौँ दर्शकहरूको लागि जोगिन्दरले गाई जात्रा कहिले आउँछ भनेर सोध्नु पनि हुन्छ। ती दर्शक महानुभावहरूको लागि पनि मैले अहिलेसम्म जस्तो समय परिस्थिति परे पनि, जस्तो समय नरहँदा पनि गाई जात्रा चाहिँ मैले निकाल्ने गरेको छु र यो वर्ष पनि अब गाई जात्राको तयारी गर्दैछु।
ओके, अनि गाई जात्रामा तपाईँ एकदमै ननस्टप जस्तो बोलेको देखिन्छ र कसरी चाहिँ बोल्न सकिन्छ भन्ने धेरैलाई कौतूहलता हुन्छ, किनकि धेरै कलाकारहरू मलाई लाग्छ सम्भवतः कसैले पनि सक्नु हुँदैन यसरी बोल्नको लागि होइन? यो बोल्न चाहिँ कतिको गाह्रो हुन्छ?
यो बोल्न त गाह्रो हुन्छ, यो प्र्याक्टिसै हो। मैले तपाईँको लभ नेपाललाई पनि मैले पोहोर साल एउटा निकालेको गाई जात्राको सानो तुक्का भनिदिन्छु। पहाड देखने में सफेद थे, अंदर में कुछ काले थे, तराई का प्रांत बनाने वाले थे, जनता ने हरा दिया, बहुत अच्छा काम किया, लेकिन संविधान सभा ने पूरा कर दिया। संविधान सभा की सैया, संविधान सभा भवन में महन्त भैया भन्ने यसरी मैले यो भटभटाएर निकाल्ने गाई जात्राहरू हुन्छन् र यो एउटा प्र्याक्टिस नै हो। यसलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस नगरिकन यो भटभटाउन सक्ने क्षमता हुँदैन होइन।
तपाईँ चाहिँ कति प्र्याक्टिस गर्नु पर्यो?
म ज्यादै नै प्र्याक्टिस गर्छु। यो क्यामेरामा ल्याउनुभन्दा अगाडि, मैले यसलाई खिच्नुभन्दा अगाडि घरमा स्टुडियोमा म ज्यादै नै प्र्याक्टिस गर्छु यो। र यो प्र्याक्टिस मेरो गाई जात्रामा पनि विभिन्न गाई जात्राहरूको भिडमा एउटा जोगिन्दरको गाई जात्रा निस्किँदै गर्दा मानिसहरूले के भन्छन् भने जोगिन्दरको गाई जात्रा चाहिँ उसले भटभट्याएर कराएर चिच्याएर चाहिँ एउटा व्यङ्ग्य हानेको हुन्छ, शम्भु दाहालको स्टाइल हुन्छ, त्यही भएर चाहिँ जोगिन्दरको गाई जात्रा सुन्नुपर्छ भन्छन्। मैले निकालेको पोहोर गाई जात्रा पनि 10-20 लाख मानिसहरूले हेरे होइन। त्योभन्दा अगाडि एउटा मेरो गाई जात्रा छ 87 लाखले हेरेका छन् होइन। अनि त्यसले गर्दा यो साल पनि म एकदम राम्रो व्यङ्ग्य, काण्डै काण्डको सरकार, विभिन्न व्यङ्ग्य, निर्मला हत्याकाण्डदेखि लिएर विभिन्न काण्डहरू घटेका छन्, ती काण्डको बारेमा चाहिँ विशेष फोकस गरेर गाई जात्रा निकाल्दैछु र सरकारलाई झकझकाउने छु, सरकारलाई ढकढकाउने छु। सरकार अहिले हामीले लगभग 2015 सालपछि जननायक विश्वेश्वर प्रसाद कोइरालाको सरकारपछि हामीले एकदम पूर्ण बहुमतको, 2/3 बहुमतको सरकार हामीले पाएछौँ होइन। अब पनि सरकार ट्र्याकमा हिँड्न सकेन, अब पनि सरकारले चाहिँ समृद्धितर्फ चाहिँ एउटा रूपरेखा कोर्न सकेन भनेदेखि हामी ज्यादै दुखी हुन्छौँ। त्यसैले पनि तिनै सरकारमा बस्ने, देश चलाउने, नीति निर्माण गर्ने व्यक्तिहरूको प्रति नै मेरो लक्षित व्यङ्ग्य हुन्छ र यस वर्षको गाई जात्रा पनि म त्यसैलाई नै लक्षित बनाएर निकाल्दैछु।
ओके, दाजुको एउटा थियो त्यो फिल्मप्रति, आज यो फिल्मकै चलचित्रकर्मीहरूकै चुनाव भएको हुनाले अलिकति त्यो गाई जात्राको हल्का क्लिप
त्यो धेरै मेरो पुरानो हो होइन, त्यो धेरै रिजा, त्यो 87 लगभग 1 करोड जतिले हेरेका थिएँ।
एकदमै रुचाइएको थियो,
रेखा थापालाई अब देखा थापा भन्नु पर्यो हजुर, जो चाहिँ देखाको देखाइ गर्छन् उसलाई रेखा थापा होइन देखा थापा भन्नु पर्यो। झर्ना रे हजुर, जसको चाहिँ कपडा झरिरहेछन् त्यसलाई चाहिँ झर्ना रे, त्यसलाई अर्ना भन्नु पर्यो। सञ्चिता लुटेल चाहिँ बिहा मात्रै गर्ने भएर सञ्चिता लुटेल होइन विवाहिता लुटेल भन्नु पर्यो। राजेश हमाललाई कमाल भन्नु पर्यो, निखिल उप्रेती चक्लेटी भन्नु पर्यो। यस्तै टाइपको चाहिँ एउटा थियो व्यङ्ग्य।
धेरै भइसक्यो, त्यसैले पनि हल्का हल्का हुनसक्छ होइन?
हजुर
तपाईँले धेरै नेतादेखि अभिनेता पनि भनिसक्नुभयो, इन्टरभ्यू धेरैको लिइसक्नु भएको छ, अलिकति हल्का हामी पनि अलिकति यहाँ गरौँ होइन?
हजुर हस्
म चाहिँ अहिलेको देशको प्रधानमन्त्री हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीको गर्छु र तपाईँ चाहिँ अलिकति जोगिन्दारकै भाषामा हल्का इन्टरभ्यू।
हजुर। अरे हजुर, आज हाम्रो नमस्कार हजुर। आज हामी कहाँ सम्माननीय प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओली आउनुभएको छ। नमस्कार छ हजुर।
होइन, नमस्कार छ शिवशङ्करजी, जोगिन्दारजी, अभिवादन छ।
ओ बाप रे बाप, हामीले टिभीमा हजुरलाई देख्दा र आज देख्दा हजुर हामी त बहुत लज्जित भएको छु हजुर। ओ हजुर के छ हजुर, बालुवाटारको हालचाल के छ, सिंहदरबारको के छ, बागदरबारको के छ, के छ हजुर?
अब सबैको हालचाल ठिक छ, हेर्नुहोस् तपाईँको चाहिँ के छ भनिदिनुहोस्।
अरे हजुर हामी त गरिब मान्छे छु हजुर, पान बेच्छु हजुर, दुई चारजनालाई हजुर यसो पान सान पान उन बेचेर हजुर धियापुता बालबच्चा चलाइरहेको छु, पालिरहेको छु हजुर, यसैमा हाम्रो जिन्दगी चलाएको छु हजुर।
अब गरिब चाहिँ तपाईँहरूलाई भन्दा पनि हामीलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसरी हजुर तपाईँहरू मारेको लस्कर गाडीको मारेको तस्कर गाडीको लस्कर लिएर हजुर यहाँबाट पुतली सडकबाट मलाई लाग्छ हजुर कमलादीसम्म गाडीको लस्कर लिएर हिँड्नुहुन्छ होइन, जाँदा प्लेनमा चढ्नुहुन्छ, हेलिकप्टर चढ्नु, तपाईँहरू कसरी गरिब हजुर?
होइन, त्यो कुरा छुट्टै छ। हेर्नुहोस्, वास्तवमा चुनाव आयो भने हामी माग्न हिँड्नुपर्छ, घर घरमा ढोका ढोका माग्न हिँड्नुपर्छ।
हजुर
हामी गरिब हेर्नुहोस्,
त्यो बेलामा चाहिँ हजुर हामी पानवालाको पनि ठुलो सान हुन्छ हजुर, यस्तो सान हुन्छ कि खडक प्रसाद शर्मा ओली, माधव नेपाल, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, विजय गच्छदार, उपेन्द्र यादव, महन्त ठाकुर जस्तो मान्छे हामी कहाँ भोट माग्न आउनुहुन्छ। अनि हामी पनि हजुर सान हुन्छ। अनि हामीलाई लाग्छ हजुर संसारमा कोही ठुलो छ त हजुर जनता ठुलो छ हजुर।
सही भन्नुभएको छ। त्यही जनताबाटै हामी नेता भएका हौँ, त्यसैले जनतालाई सम्मान गर्नुपर्छ, देश बन्छ, ढुक्क हुनुहोस्।
धन्यवाद हजुर। हाम्रो पान पसलमा आउनुभएको कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अब पान चाहिँ अब मिठा पान नै खाऊ होला।
बस धन्यवाद हजुर, हामी पान खिलाउँछौँ हजुर। हाम्रो पान दोकानमा आइदिनु भयो। के गर्ने हजुर, अब यो टेलिभिजनमा कार्यक्रम चलाएपछि दुईटा रोटी र यति अचार खानको लागि एउटा सानो ब्रेक लिन्छु हजुर।
ओके हस् दाजु, thank you so much. कलाकारितामा यस्तै व्यस्त रहनु होला, सधैँभरि सबैको माया पाइराख्नु होला र माया पाउने काम निरन्तर गरिराख्नु होला।
Thank you,
हस् दाजु, thank you so much.
thank you, love Nepal, thank you, धन्यवाद, thank you भाइ, हस् ओके भाइ।